यस्तो गरेर खोइ आफन्त तिनीहरू खोइ
आउँछन् आउँछन् दिदी, तपाईँ ढुक्क हुनुहोस्, हामी निकाल्छौँ।
हेर बहिनीलाई यस्तो गरेर के गरेका नि।
दाइजोको कारण श्रीमतीलाई तर्पाई तर्पाई मारेको आरोपमा प्रेम पौडेल पक्राउ। मोरङको मिक्लाजुङ 8मा श्रीमतीको हत्याको आरोपमा श्रीमान पक्राउ।
खोइ त तिनीहरू निस्किँदैन,
हामी लिएर आउँछौँ गाडीमा।
खोइ त ल्याउनु न ल्याउनु। तपाईँहरूले अहिले भर्खर तपाईँहरूले यो भनेर हामीले यो
यो बन्द गरेर छोड्नु, यसमा हाल्ने। ओ
खोइ ज्यानमारा निकाल्ने भनेको होइन तपाईँहरूले?
जानु जानु, बुझ्ने मान्छे पठाइदिनु। यो चाहिँ अहिले मङ्गलबारे अस्पतालमा राख्ने, बाँकी हामी त्यहाँ हामी तपाईँहरू उता आउने।
मोरङको मिक्लाजुङ गाउँपालिका 8 तोरीबारीमा 22 वर्षीय प्रेम पौडेललाई आफ्नै श्रीमतीको हत्याको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका पौडेलमाथि उनकी पत्नी 20 वर्षीय कविता पौडेललाई कुटपिट गरी हत्या गरेको आरोप लागेको छ। प्रहरीका अनुसार केही दिन अघि मात्रै प्रेमले आफ्नै श्रीमती कवितालाई कुटपिट गरेका थिए। त्यसको केही समयपछि कविताको मृत्युपछि माइती पक्षले हत्याको दावी गरेका छन्। मृतक कविताका परिवारका अनुसार प्रेमले बारुला काट्न गएका बेला बारुलाले टोकेको रिसमा घर फर्केर श्रीमतीमाथि कुटपिट गरेको बताएका छन्। माइती पक्षले प्रेमले पटक पटक दाइजोको विषय उठाई मानसिक र शारीरिक यातना दिने गरेको सोही कारण हत्या भएको आशंका पनि व्यक्त गरेका छन्। मृतकका आफन्तहरूका अनुसार विवाहपछिका महिनाहरूदेखि नै प्रेमले दाइजोको कारण विभिन्न बहानामा कवितालाई कुटपिट गरी ज्यान लिने प्रयास गरेको बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। शवलाई अन्तिम दाह संस्कार गरिसकेको छ। प्रहरीले प्रेम पौडेललाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान अगाडि बढाइरहेको छ।
यसो यसो गरेको थियो।
हजुर हजुर, भनेपछि खुट्टा यसरी टेकिरहेको थियो।
टेकिरहेको छ
केमा थियो त्यो? केमा थियो? उनी खाटमा त चलेको थिएन नि।
खाटमा छैन, खाटमा भुइँमै राखेका छन्।
हजुर हजुर।
उनीहरूले झन्नाको हो त्यो,
ए भनेपछि तपाईँलाई जहाँसम्म लाग्छ उसले आफै होइन, तर उनीहरूले कुटपिट गरेपछि झुन्डाएर मारे।
आफै होइन, झन्नाएर मारे भन्ने अनुसन्धान सबैले गरियो। हजुर।
ए
यो हो। हिजो सबैले हेर्न खोजिरहेको थिएँ, भाइरल भएको टिकटकमा। त यही हो, यही देखाउन त पाउँछु नि, तँलाई हात पो हाल्नु त होइन, देखाउन त पाउँछु नि।
यही हो है, यही हो,
हत्यारा चाहिँ हाम्रो बहिनीलाई मार्ने, यो अर्काको कलिलो छोरीचेलीलाई मार्न लाज पछिको।
यही हो।
हिजो सबैले हेर्न खोजिरहेको थिएँ, भाइरल भएको टिकटकमा।
हतियार अहिले बुढीलाई के भनेर गर्छ?
त यही हो, देखाउन त पाउँछु नि, तँलाई हात पो हाल्नु त होइन, देखाउन त पाउँछु नि।
बनाएको छु भिडियो। कुन हो सासु? कुन हो? कुन हो सासु?
यही हो
भिडियो बनाउँछु, कुटाकुट गरेको छुइनँ। सासु कुन हो?
अर्काको कलिलो छोरीचेलीलाई मार्न लाज पछिको हत्यारा।
के खोल्ने ठाउँ हो भन्नु लु, समाजहरू पनि मैले के खोल्ने ठाउँ हो यहाँ?
अहिले बुढीलाई के भनेर गर्छस्?
बनाएको छु भिडियो।
कुन हो सासु? कुन हो? कुन हो सासु?
भिडियो बनाउँछु, कुटाकुट गरेको छुइनँ।
तपाईँहरूले न्याय त गर्नु पर्यो, निष्पक्ष त बोल्नु पर्यो नि होइन?
सासु कुन हो?
के खोल्ने ठाउँ हो भन्नु लु, समाजहरू पनि मैले के खोल्ने ठाउँ हो यहाँ?
भन्नु
तपाईँले त्यत्तिकै बुझ्ने मान्छेलाई त्यस्तो नगर्नु न। कति भयो क्या, हिजोदेखि देखेको मैले।
बोल्नु
होइन, भिडियो नगर्नु अब।
होइन, भिडियो त गर्नु पर्यो नि, हामीले पर्यो नि त।
बोल्नु पर्यो नि होइन?
जति छ कानुनले अब पक्रेको कुराहरू छ।
यहाँ ए उल्टै उल्टै यहाँ हामीले उल्टै उल्टै उल्टै
बहिनी, तपाईँले त्यत्तिकै बुझ्ने मान्छेलाई त्यस्तो नगर्नु न। भयो, कति भयो क्या, हिजोदेखि देखेको मैले।
छोरी मान्छेले हात हाल्नु त उल्टै गरेँ होइन, भिडियो त गर्नु पर्यो नि, हामीले
भयो, होइन, भिडियो नगर्नु अब। जति छ कानुनले अब पक्रेको कुराहरू छ।
ए उल्टै उल्टै यहाँ हामीले यो मान्छे
उल्टै उल्टै
हात नहाल्नु,
अनि उसले त केही भनेको छैन, उसले
उल्टै हाम्रो बहिनी मरेको छ, उल्टै मर्ने पक्षलाई हात हाल्न खोजेको यो मान्छे यो।
अनि उसले त केही भनेको छैन, उसले अब उसलाई त्यस्तो लाग्यो होला नि त, उसको आफ्नो मरिरहेको छ, तपाईँ चाहिँ किन हात छोड्न खोज्नु भएको त?
गऱ्यौँ न त, गर्दा त हामीले हात हालेको छैन नि त, हाम्रो अधिकारको कुरा हो नि त, हाम्रो बहिनी मरेको छ भने। उल्टै यहाँनिर हात छोड्न खोजिरहेछन्। लास उहाँ छ बहिनीको होइन।
तर यहाँनिर उल्टै मार्ने पक्षहरू यता हात हालेर कुट्न खोजेका छ भने आफन्तहरू मिलेर त्यो उल्टै यहाँनिर हात छोड्न खोजिरहेको छ अहिले, उल्टै यस्तो छ है।
यस्तो छ के सोचेको तिमीहरूले हामीलाई कि हेप्न सक्छु भनेको?
लास उहाँ छ बहिनीको होइन, तर यहाँनिर उल्टै मार्ने पक्षहरू यता हात हालेर कुट्न खोजेका आफन्तहरू मिलेर। त्यो यस्तो छ जमाना चाहिँ अहिले, उल्टै यस्तो छ है।
कुटेको निदाम चाहिँ देखेकै छ सबै, उहाँ घोपामा पनि भएको छ।
ल ल ल भन्नु।
हामीले पोस्टमार्टमको लागि लानुभएको थियो, उहाँहरूले लगेर बेडमा सुताइराखेको अवस्था। म त पछि गएको थिएँ, म गाडीमा गएको थिएँ, त्यो उयसमा पनि गइनँ। गाडीमा जाँदाखेरि सुताइराखेको रहेछ। अनि मैले भने उहाँहरूलाई सोधेँ हेर्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्छ भनेर भन्नुभयो। अनि गएर हेर्दाखेरि हिजो हामीले कति रिक्वेस्ट गऱ्यौँ, एकचोटि मेरो बहिनीलाई देखाइदिनु हामी हेर्छौँ भन्दा कसैले हाम्रो कुरा सुन्नु भएन। जति मरेको ठाउँमा कसरी मरेको थियो के भएको थियो भनेर पनि हामीले कमसेकम हामीले त हेर्न पाउने अधिकार त हुन्छ नि त आफ्नो बहिनीलाई होइन, त्यो अधिकार पनि हामीले पाएनौँ क्या। त्यहाँ पनि देखिनौँ, जति पनि थियो तन्नाबाट पोको पारेर लगेर अघि बिहान हामीले त्यो मङ्गलबारीमा पनि देखिनौँ मैले त, लगेर उहाँ डाइरेक्ट खोपामा पाउँदाखेरि हेर्न जान्छु भन्दा भन्दै पनि
आउनु त नानी, तपाईँ पनि आउनु त, तपाईँ पनि आउनु त।
हामीलाई माथिदेखि नै झार्न खोजेका, माथि
आउनु आन्टी, यता आउनु।
माथिपट्टिबाट पुलिसहरूले
यतापट्टिकाले
को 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 यतापट्टि भनेको?
ठेलमेल गरेर झारेर त्यो घरमाथि पौडेलको सन्तानहरूले अनि तिनीहरू सबैले चाहिँ हामीलाई आक्रमण गरे क्या जस्तै हुन्छ नि।
यता पौडेलको घर माथिबाट छिमेकीहरूले सबै भएर अहिले हामीलाई पनि अहिले यहाँ पनि झन्डै कुटे,
अनि हो त्यस्तो गरे। अहिले यहाँ आएर पनि
कहाँ?
यहाँ यहीँ पनि
हामीलाई एक प्रकारको धम्की क्या, त्यसलाई भन्छ नि धम्की, एक प्रकारको धम्की दिनुभयो क्या यहाँनिर हामीलाई। अनि त्यही भएर यहाँ पनि हामीले भन्यौँ उहाँहरूलाई हात उजाउने, त्यस्तो छोरी मान्छेलाई एक्कासी हात उजाउने उनीहरूकै गल्ती, उनीहरूले नै त्यस्तो गर्न त हामीलाई मिल्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि अहिले पनि दुईचोटि भयो होइन।
ठिक छ, अब यो एकदम दुःखद घटना घट्यो। तपाईँहरू माइती पक्ष हुनुहुन्छ, उहाँहरू यता उता परिवारपट्टिबाट हुनुभयो, झगडा गर्नुभन्दा पनि होइन बहिनीको दाह संस्कार चाहिँ होस्, त्यो ठिक छ होइन।
हजुर हजुर
बाँकी कुरा भनेको छँदैछ, कानुनी उपचारदेखि विविध कुराहरू जुन झगडा परेको यी कुराहरू ठिक छ, तर यो जुन झगडाको कुराहरू कसरी निक्ल्यो हिजो होइन, के भएर उसलाई मानसिक टर्चर हुन्थ्यो?
हजुर हजुर मसँग पनि मरेको रहेछ
उनले भनेका छन् परिवारबाटै मलाई यो खालको भयो भनेर उनले भोइस रेकर्डहरू मैले सुनाएँ, त्यो हेरेँ होइन।
मानस
खास किन चाहिँ यस्तो बेमेल चाहिँ भइरहेको थियो परिवारमा?
किन भयो जस्तो लाग्छ भने मलाई चाहिँ उसले चाहिँ घरको कुरा घरमै राख्ने, प्रायः नभन्ने, बाहिर कुरा नगर्ने।
कसैलाई नभन्ने।
बिहे भएको पनि भर्खर भर्खरै भएको छ। अब माइतीको अवस्था अलिक नाजुक, त्यस्तो उयो पनि हुनुहुन्न थियो, बुवा पनि उहाँ नै हुनुहुन्थ्यो, सिधा हुनुहुन्थ्यो होइन। त्यही भएको कारणले उसले के सोच्यो मलाई त थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई आउँदाखेरि चाहिँ कहिलेकाहीँ माइतीमा चाहिँ भन्ने, म चाहिँ दिदी हो उहाँको माइली दिदी, आउँदाखेरि चाहिँ मम्मीहरूलाई चाहिँ के भन्ने भने दुईचोटि भएको थियो, एकचोटि कुटेर राति नै लिन आउनु बुवा भन्दै फोन गरी हाम्रो बुवा राति भएर जानु भएन रहेछ अटोहरू नपाएर, त्यस्तै अवस्था के भयो होला।
कहिले कहिले
यो 1-1.5 महिना अगाडिको कुरा हो।
3 महिना भयो अरे, 3 महिना भयो, 3 महिना भयो अरे।
रक्सी खाएर आएर मलाई कुटेर मार्न आँटो, रक्सी खाएर आएर मलाई मार्न आँटो बुवा आउनु मलाई लिनलाई भन्दाखेरि बुवाहरू त्यस्तै भएर जानु भएन, त्यहाँ मिले। ठिकै छ, त्योभन्दा अगाडि पनि धेरै पटक भएको थियो, मैले ज्वाइँलाई पनि धेरै पटक सम्झाएकै हो। अनि अब उहाँलाई मैले धेरै पटक सम्झाउँदा पनि लागेन, एकतिर सुन्दिनँ अर्कोतिर उडाइदिने त्यस्तो खालको हुनुहुन्थ्यो।
अनि यत्रो धेरै बेमेल भइसकेको थियो, तपाईँहरूले किन उहाँहरूलाई अलग गराउन सक्नु भएन आज यो घटना?
मैले बहिनीलाई सोधेको थिएँ नि त, बहिनीलाई मैले सोधेँ के भने बहिनीलाई मैले, बहिनी अब तँलाई यत्रो टर्चर भइराखेको रहेछ, छोडिदे, अब कुन तरिकाले हुन्छ हामी कानुनी प्रोसेसतिर लागौँ भनेर भन्दाखेरि मेरो लाइफ हो दिदी, मऱ्यो भने त्यही घरमा मर्छु म, त्यही घरमा मलाई मार्छन्, म छोडेर पनि जान सक्दिनँ किनकि मेरो बच्चा छ, मेरो जिन्दगीको सवाल छ, मेरो नभए पनि नानीको मुख हेरेर भए पनि म बाँच्नुपर्छ भन्न थाल्नुभयो। त्यही भएको कारणले गर्दाखेरि अब हामीले के गर्ने त। अनि ज्वाइँलाई पनि भने मैले एकचोटि ससुरालाई भने, ससुरालाई फोन गरेर बहिनी आउनु मन गरिन्, अनि आउनु मन गर्दाखेरि उताबाट मैले फोन गरेँ, फोन गरेर पठाइदिनँ भन्दाखेरि त्यत्तिकै डिसमिस भयो, पठाइदिनु भएन। आउन धेरै उसले मन गरेको थियो मेरो घरमा चाहिँ। अहिले म त्यस्तै कारणले गर्दाखेरि घरबाट निस्किन सक्ने वातावरण नै थिएन।
तपाईँ कविताको को हो?
म चाहिँ माइली दिदी हो, उहाँ चाहिँ अन्तरी हो। अनि त्यस्तै वातावरणबाट।
हिजो मैले पनि उहाँलाई राखेँ ज्वाइँ, अब ज्वाइँ नै भनौँ, आजदेखि त छोरी डढाइ, हिजोसम्म डढाएको थिएन, ज्वाइँ नै भने ज्वाइँलाई पनि राखेँ, सम्धीलाई पनि राखेँ। अनि प्रहरीहरू पनि वरिपरि हुनुहुन्थ्यो, सबैजना वरिपरि हुँदाखेरि अनि अब मलाई चित्त नबुझेको कुरा चाहिँ, मेरो हृदयबाट चित्त नबुझेको कुरा चाहिँ तपाईँले खलस्त भन्नुपर्छ। बरु तपाईँलाई सहुलियत दिन म सक्छु मेरो मन पलायो भने, तर तपाईँले नढाँटी भन्नुहोस् भन्दाखेरि कुटाकुट गर्दाखेरि दुईजना एक आपसमा हामी लडाइँ गर्दाखेरि झटारिएर भुइँमा लड्न जाँदाखेरि मारेको चाहिँ होइन, तर त्यस्तो अवस्था भयो भनेपछि मारेको ठहर आयो, पुलिसले मारेकै लेखिहाल्यो, मारेकै लेखेको छ पुलिसले होइन, पुलिस केसमा मारेकै लेखेको छ हिजोको प्रमाणित।
मारेकै हो नि त हौ त्यसो गरेपछि।
अब आजको हामीले जुन घटनास्थलको मुजुल्का पनि हामीले गरिसकेका छौँ।
त्यो उनीहरूको बयान पत्रको पनि हामीले दिइसकेको छौँ। हाम्रो पत्र पनि हामीले यस्तो भएको भनेर अहिले हजुरहरूलाई भनेको कुरा पनि हामीले उहाँ दिइसकेको छौँ। अब हामीले पक्राउ पुर्जी हाल्न बाँकी मात्रै छ, पक्राउ हाल्न मात्रै, पक्राउ लेखा हाल्न मात्रै बाँकी छ।
के प्रेमले चाहिँ त्यो कुरा स्वीकारेको हिजो?
स्वीकारेको हो प्रेमले।
किन चाहिँ लडाएको त? के कारण चाहिँ के हो?
अनि के कारणबाट चाहिँ त्यसो गरिस् त भन्दाखेरि बुढाबुढीको एक्कासी झगडा, त्यो के अरे
यहाँ क्लिक पनि गर
के को झगडा?
एउटाले भने जस्तो म बारुलाको चाकाबाट चाहिँ खोइ के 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 उनीहरूको भयो अरे।
बिचमा।
त्यो राम्रो स्पष्ट कुरा मैले बुझिनँ, छोरीले सच्याइदिए त्यो कुरा। बारुलाको चाकामा के के भयो अरे, बारुलाको चाकामा के के भयो अरे।
आउनु बाह्र लाखको चाकामा यता आउनु त।
बारुलाको चाका काट्न गएको भन्नुभयो हामीलाई चाहिँ। अनि बारुलाको चाका काटेर भेनाजुलाई टोको अरे, अनि त्यही न्युमा दिदीलाई आएर कुट्नु भयो अरे। त्यही बारुलाले टोकेकै न्युमा त्यही रिसले मेरो दिदीलाई आएर कुट्नु भएछ।
किन अघि फेरि रक्सीको कारणले भन्नुभयो?
रक्सी लिएर मातेर पनि आउनुभएको थियो, अनि मातेर आएर बारुला काट्नु गएको अरे। अनि त्यस पछाडि मातेर आएर बारुला काटेर आयो अरे, अनि बारुलाले टोकेछ, अनि रिसले उताबाट मातेर लम्पसार हुनुभएको थियो अरे, अनि आएर कुट्नु भएछ। म आउँदाखेरि पनि लम्पसार भएर सुतिराख्नु भएको थियो मातेर।
उहीँ समाजमै दुई तिन पडङ हिर्काएर उहीँ समाजमा के को दोकानमा 3 पडङ हिर्काएको अरे
उहीँ दोकानमा पनि हान्नु अरे 2-3 झ्याम।
ठिक छ, यो कुरा आयो कि दाइ।
समाजमा।
अनि तपाईँले भन्नुभयो कहाँ कहाँ तपाईँले एकदम राम्रोसँग देख्नुभएको रहेछ, चोटपटक कहाँ कहाँ थियो देखाइदिनुहोस् त फेरि एकपल्ट।
चोटपटक चाहिँ कहाँ कहाँ थियो भन्नुहुन्छ भने मैले अघि हेरेको, भर्खर हेरेको अघि
हजुर हजुर हजुर
यहाँ फोटो छ पोस्टमार्टम गर्नु
पोस्टमार्टममा यहाँ छ।
हजुर हजुर है हुन्छ, तपाईँले बताइदिनुहोस् न।
मैले बताउँदाखेरि चाहिँ मैले चाहिँ हेरेको अनुसार मैले बताउँदाखेरि एउटा चोट रहेछ यहाँनिर यस्तो पानी पेटमा, एउटा चोट छ यो घुँडामा, एउटा चोट यस्तो तिग्रामा छ, यस्तो भित्री यस्तो चोट छैन, निल छ यहाँ, निल यहाँ छ, यहाँ चोटै छ, यहाँ चोटै छ।
हजुर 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 अँ एकदम ठुल्ठुलो छ है, निलो निलो। अँ ए
अनि यस्तोमा
त्यस्तोमा मैले हेरिनँ, तिनवटा चाहिँ मैले जान्दा चाहिँ देखेको चाहिँ
कस्तो?
यस्तोमा पनि
अघि देखेको कुरा यो अघि
ए
तपाईँले हेर्दाखेरि चाहिँ के केमा चोट लागेको थियो? चोटै देख्नुभयो तपाईँले?
यता सबै सुन्निएको थियो, हात छुनै भएको छैन भन्नुहुन्थ्यो, हात पनि सुन्निरहेको थियो, अनुहारहरू सबै सुन्निएको थियो मेरो दिदीलाई कुटेर।
काहीँ निलडामहरू पनि थियो?
यता सबै भोगै भोगाएको थियो,
फोकै थियो।
भोगै थियो अङ्कल।
अनि तपाईँहरूलाई कतिखेर थाहा भयो कि कवितालाई चाहिँ यस्तो भएछ भनेर चाहिँ कसले भन्यो?
दिदीले नै एकैचोटि दिदीले नै कल गर्नुभएको, अरू कसैले हामीलाई केही भनेन।
को दिदीले?
मेरै दिदीले
अनि उनको त घटना भइसक्यो त कसरी भनेन उनले?
मर्नुभन्दा अगाडि मलाई लिन आओ भन्दै बोलाउनु भयो, अनि आएर यहाँबाट लान नदिएर मलाई सबैजना मिलेर कुट्न खोज्नुभयो।
अगाडि अगाडि हामी 11 बजी राति आएको थियौँ,
अनि त्यो कुरा मैले बुझेँ कि पछि तपाईँहरू फर्किनु भयो नि त होइन?
फर्क्यौँ, भएको थिएन।
उनको त निधन त भएको थिएन नि त, उनी अलिकति कुटपिट गरेर उनी बेडमा सुतिरहेको थिइन् होइन?
यी मलाई हामी यहाँबाट गएपछि म्यासेज गरेको छ, केही आवाज सुनिँदैन।
ठिक छ, यो म हेर्छु एकैछिन।
मात्रै घरकोले मात्रै होइन, गाउँको पनि
अनि पछि चाहिँ ठिक छ, म त्यो ब्यागमा नहाल्नु, म हेर्छु अहिले। अनि त्यसपछि चाहिँ कतिखेर थाहा भयो कवितालाई चाहिँ यस्तो भएको रहेछ, घटना घटेछ भनेर कसले भन्यो?
उनीहरूको काकी आमाहरूले नि कुटेको अरे। हामी 2 बजीतिर सुतेको, म बिहान 7 बजी सुतिरहेको थिएँ। उसकै देवर र एउटा गाउँको मान्छे खोइ कुन चाहिँ हो बाइकमा गएको थियो, रुममै गएर तिम्रो दिदी साह्रै बिरामी हुनुहुन्छ हेर्न आऊ भन्नुभयो। म त बिरामी मात्रै होला भनेको थिएँ। एकछिनमा त 10 मिनट पछाडि त कल गरेर तिम्रो दिदी झुन्डेर मऱ्यो भन्दै मलाई कल गर्नुभएको थियो।
के के ठिक छ, एकछिन उसलाई सम्हाल्नु ल। के भएको भन्नु त?
मेरो
हजुर
के भयो खास चाहिँ के भएको?
दिदीलाई दिनु न,
यो खास म पनि अब आफ्नै घरमा थिएँ। अब यहाँ माथिको घटना भनेको चाहिँ अब राति 11 बजी राति फोन गएको थियो मलाई। फोन जाँदाखेरि बाउ मलाई लिन आइज, टँडेलामा मेरो त पछाडि पछि टाउकामा टाउको नचल्ने भयो, अनि एउटा हात चल्दैन, मलाई कुटेर मार्न आँटे, लिन आइज भनेको भने एक्कासी फोनमा म निन्द्राबाट बिउजाएर फोन सबै सुनेको, लुगा नलाई कुदेछु फेरि। अनि तलतिर गएर सिटी बोलाएर सिटीमा चढेर आइहालेँ। अनि सिटीमा म लिएर आउँदाखेरि यसलाई पनि जाउँ भने त्यो सिटीवाल त्यो वार्डको वार्ड अध्यक्षको छोरो थियो सिटीवाल चाहिँ, त्यसलाई लिएर आएको। अब बाठै थियो त्यो, अब त्यसरी गर्छ होला, म पनि अलिकति लुगासुगा केही लगाएको छुइनँ, आफू आत्तैमा कुदेँ। दुईजना पठाउँछु यो छोरी र त्यसलाई भनेर दुईजना पठाएको। उसलाई पनि त्यहाँका समाजले ढाले, यसलाई पनि ढाले, दिदीले दिन त उयो दिँदै दिएनन्। अनि अब अनि त्यहाँदेखि
तपाईँहरू चाहिँ लिन जानुभएको थियो हिजो?
दिदी लान्छु भन्दाखेरि दिदी लान दिन्न अरे,
अनि सम्धीले त्यही घरको अब पौडेल सम्धीले चाहिँ भन्नुभयो, अब भोलि म हस्पिटल डाक्टर रिपोर्ट जचाएर केही भएको रहेछ भने औषधमूलो गरेर हजुरलाई उज्यालामा ल्याएको हो, हामीले बुहारी उज्यालामा पठाइदिन्छु भन्नुभयो।
पानी दिनु न मलाई।
राम्रैसितले राम्रै कुरा गर्नुभयो, यस्तो घटना हुन्छ भन्ने शङ्का गर्न सकिनँ मैले। अनि त्यसरी राम्रो कुरा गरेपछि होला त भनेर हामी हिँड्यौँ घरतिर। 12 बजी 12:30 बजी लगभग हामी घर पुग्यौँ। पुगेपछि अनि त्यतिकै बिहान उठेर घाँस काट्न गयो, यो फोन आयो भनेर यसले अहिले भनेको त्यही विषयको कुरा 7 बजी थाहा भयो।
त्यो बिहान तपाईँहरूलाई 7 बजी थाहा भयो। यसरी थाहा भयो कि नानीले भनेअनुसार चाहिँ बिहान चाहिँ दिदी साह्रै बिमारी छ हेर्न आउनु भनेर भन्या, फेरि एकैछिनमा चाहिँ उनको यस्तो घटना भयो भनेर फेरि त्यही परिवारले भनेको भन्ने बहिनीको कुरा छ, त्यही हो।
छोरीले भने बाउ घटना भयो भनेर त्यही हो, त्यही यही यो कुरा त्यहाँ ठोकियो, त्यसमै ठोकिन्छ।
ठिक छ, ओके। ज्वाइँको नाम के हो?
प्रेम प्रेम पौडेल।
तपाईँको भेनाको नाम प्रेम पौडेल।